भन्ने नै हाम्रो अब तपाईँहरू प्रत्यक्ष रूपमा तपाईँ हामी सबैले देखेको कुरा हो होइन। अब 15 गते पनि हामीले त्यो हाम्रो आन्दोलन अब हामीले त्यति बेला शान्तिपूर्वकै गर्ने भन्दाखेरि अब हाम्रो राज्य पक्षले नै हामीलाई दमन गर्यो। अब हाम्रो दोष छैन, हामी कुनै त्यसमा हामी विरोध गर्न हामी कुनै पनि हामी राष्ट्रवादीले हामी राष्ट्रवादी भएर एउटा राष्ट्रको लागि हामी केही गर्नुपर्छ भनेर लागेको पछि हामीले कुनै पनि त्यो कुनै पनि जनताहरूलाई हामीले त्यो नहुने काम गर्नु हुँदैन, हामी त्यो कुनै पनि त्यस्तोमा हामी लागि पर्दैनौँ भनेर हामी आएका थियौँ।
तपाईँहरू तर्फबाट कुनै दोष छैन?
तर यो राष्ट्रघाती सरकारले नै हामीलाई त्यो अवस्थामा पुर्यायो होइन। अब कतिका युवाहरू बिचरा आफ्नो केही काम गरेर घर जाँदाखेरि नै बाटोमा उहाँले गोली चलाएर त्यो दिदीभाइको त्यस्तोसम्म एउटा घटना घटायो। यो सरकार एकदमै दोषी छ होइन। यो सरकारले गर्दाखेरि आज हामी यो अवस्थामा आइपुग्नु परेको छ। यो सरकार हामीलाई एक चाहिँदैन, दुई चाहिँदैन, हामीले राज संस्था पुनर्स्थापना गर्ने हौँ र हामीले राजालाई राजगद्दीमा ल्याएर राख्ने हौँ भनेर हामी यो आन्दोलनमा लागिरहेका छौँ। हामी निरन्तर प्रयासमा छौँ।
कतिपयको भनाइ छ तपाईँहरू जसरी सडकमा आउनुभएको छ राजालाई ल्याउनको लागि भनेर, राजा पनि सडकमा यसरी आइदिए के फरक पर्थ्यो भन्ने पनि छ क्या?
अब राजा पनि आउनुहुन्छ, राजा
राजाले त हिजोबाट प्रोसेस गरिराख्नु भएको छ होइन। राजाले केही हामीलाई दिएर त हामीहरू आयौँ होइन। राजालाई नै अगाडि ल्याएर राजा नै लड्नुहुन्छ भने हामी
के भन्नुभयो?
राजा जसरी तपाईँ राजालाई नारायणी प्रवेश गराउनुपर्छ, राजाको राजतन्त्र ल्याउनुपर्छ भन्नुभएको छ, त्यसरी राजा पनि तपाईँहरूसँगै सडकमा आइदिने दिन आउँछ कि आउँदैन यसरी?
होइन, अब राजा पनि अब भित्री रूपमा उहाँले हामीलाई यो देश चाहिँ मैले जोगाउनु पर्छ, यो मेरो देश हो, मेरो पुर्खाले आर्जेको देश हो भनेर बस्नु भएको छ। कुनै पनि यी भ्रष्टाचारीहरूले चाहिँ आज यो देशलाई चाहिँ तहस नहस बनाएर तपाईँ हामी जस्ता युवाहरूलाई चाहिँ विदेशी पलायन गरेर अब हाम्रा कलिला हुर्कँदै गरेका बालबच्चाहरूलाई पनि उनीहरूले पुर्याउने भनेको यही हो। अब हामी एक त यो लडन निरन्तर हामी लागिरहनेछौँ
तपाईँहरूलाई आज आउन डर लागेन?
होइन। हामी डराएर हामी आएकै होइनौँ नि, हामी स्वतः स्फूर्त हामी चाहिँ अब यो देशको लागि के गर्नुपर्छ, हामी मरे पनि यो देशको लागि मर्छौँ भनेर हामी
हेर्नुहोस् त, अस्ति 15 गते राजा ल्याउनु पर्छ भनेर तपाईँहरू आउने बित्तिकै 3 जना मान्छेले ज्यान गुमाए। अब फेरि यस्तै यस्तै हुँदै जाने भने त कतिजनाको ज्यान जान सक्ला, के हो डर लाग्दैन?
होइन, हामी शान्तिपूर्वक आन्दोलन गर्ने भनेर आएका हौँ होइन। अब राज्य पक्षले नै हामीलाई त्यस्तो गरे त त्यो अब हामीले यो राष्ट्रघाती सरकारले नै हामीलाई त्यो गर्यो, अब हामी त्यसमा कुनै पनि हामी दोषी छैनौँ। तर यो सरकारले हामीलाई बाँच्न दिँदैन। तपाईँ हामी सबैलाई यसै गरी गर्ने भने हामीलाई सडकबाट होइन, हामीले भोलिका अवस्थामा एक गाँस खान सक्ने पनि हाम्रो स्थिति हुँदैन होइन। तपाईँ हामीहरू यसरी यो बोल्न पाउने अवस्था पनि हुँदैन। कुनै पनि हामीले गर्नै पर्छ, केही गर्नुपर्छ। अब हाम्रा पछि हाम्रा भविष्य सन्ततिहरूलाई पनि हामीले केही गर्नुपर्छ भनेर चाहिँ हामी यहाँ लागि परेका हौँ।
चितवनमा गएर सुन्नु न, चितवनमा गएर रवि लामिछानेले राजा आउनुपर्छ भनेर राजालाई सपोर्ट गर्लान् कि भनेर थुन्ने भन्ने हल्ला छ। कसरी बुझ्नु भएको छ रवि लामिछानेको बारे चाहिँ?
त्यो अर्काले गर्छ गरिदिन्छ भनेर अर्काको पछाडि हामी लागेर हिँड्दैनौँ। हामी हाम्रो कार्य हामीले गर्नुपर्ने र हामीले जानेको हाम्रो सबै कतिवटा जति छौँ त्यसको लागि हामीहरू लडेका हौँ। हामीले अर्काले आएर गरिदिन्छ, अर्को देशले सपोर्ट गरिदिन्छ भनेर होइन। हामी खुद हामी आफै नै हामीलाई राजा चाहिएको छ। यी शासकहरूले गर्दाखेरि चाहिँ आज हामी यो अवस्थामा आइपुग्नु परेको छ। हिजो अब हामा आउँदै गरेका ती नाबालक बच्चाहरूले राम्रो शिक्षा पाउन्,
यो गणतन्त्रको समर्थक उहाँ पनि हुनुहुन्छ है।
अनि हाम्रो राजा ज्ञानेन्द्र वीरविक्रम शाह नै आउनु भएको छ कि आउनुहुन्छ कि के हो कसो आज?
राम्रो विदेशिनु नपरोस्, विदेशी
त्यो त तपाईँलाई थाहा होला।
हाम्रो राजा हाम्रो
तपाईँ पत्रकार, एकजना पत्रकार साथी बित्दाखेरि तपाईँ त्यो साथी कसरी बित्यो, के भयो भन्ने तपाईँले सोध्नु भएको?
तपाईँहरूले त्यसलाई लाइटमा ल्याउन सक्नु भएन त।
अहिले सर्वसाधारण व्यक्तिले यो क्वेसन सोध्दै हुनुहुन्छ।
होइन, तपाईँहरू त आयोजक पक्ष भयो नि त।
तपाईँको साथी, तपाईँको पत्रकार, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँको साथी के कारणले बित्नु भयो के भनेर तपाईँले सोध्नु भयो? कसैले सोध्नु भएको तपाईँले?
होइन, तपाईँहरू त आयोजक भयो नि त राप्रपाको सबै।
हो, तपाईँ जस्तो पत्रकारले यो ज्ञानेन्द्र शाह आउनुहुन्छ कि आउनुहुन्न भनेर तपाईँले यो सोध्ने, हामी आन्दोलनमा आएको
ए मैले ज्ञानेन्द्र शाही भने के
ज्ञानेन्द्र शाह आउनु भएको छ, ज्ञान
साई ज्ञानेन्द्र शाही भने आउनु भएको छ?
आउनु भएको छ।
देख्नु भएको छैन तपाईँले?
साथ।
हो,
होइन, त्यहाँ माइकबाट अहिले
त्यसमा पनि हामीले राजा ल्याउने, राजस्थापना पुनर्स्थापना गर्ने भनेर हामी लागि परेका छौँ।
अब जे भए पनि तपाईँ पत्रकारको लिनुभएको होला, पत्रकारिताको एउटा परिचय पत्र लिनुभएको होला है।
हजुर, एसपीए नेपालबाट यो लाइभ हेर्दै हुनुहुन्छ तपाईँले, प्रत्यक्ष लाइभ छ। यति बेला यहाँ हजारौँजनाले तपाईँहरूको यो कुरा सुन्दै हुनुहुन्छ। राख्दिनु न, ज्ञानेन्द्र शाह आउन सक्ने कारणहरू, तपाईँहरूको उद्देश्यहरू राख्नु न।
आउनुहुन्छ, 100% आउनुहुन्छ। यो अस्तिको 15 गतेको यो सरकारको दमन हो। अब हुँदैन हाम्रो यो उसमा हाम्रो हुँदैन यो दमन।
भक्का राजा आउनुपर्छ, देश बचाउनु पर्छ भन्नेलाई त भक्का भक यो सरकारले थुनेर राखेको छ अरे त।
यो विभिन्न पार्टीको झोले हुनुभन्दा एउटा राजाको रैती हुन बेस, यही हो हाम्रो चाहना।
अब आज चाहिँ तपाईँहरूको उद्देश्य यो तपाईँहरूको मान्छे समाते नि रविन्द्र मिश्र लगायत अन्य व्यक्तिहरू उहाँहरू निक्लिनुपर्छ कि?
घोषणा यो आन्दोलन होइन, यो आन्दोलन तपाईँ नसोच्नु होला, यो आन्दोलन होइन नि त, यो आन्दोलन होइन, यो घोषणा के अरे
यो चेतावनी खबरदारी।
खबरदारी हो। अस्ति पनि तिनकुनेमा पनि त्यो आन्दोलनको घोषणा शान्तिपूर्ण आमसभा हो, यो घोषणा आन्दोलन घोषणा भएकै छैन।
शान्तिपूर्ण आमसभा थियो।
आन्दोलन कसरी हुन्छ के हुन्छ तपाईँले बुझ्दै जानु होला। यो आन्दोलन भनेको विभिन्न फेज हुन्छ, जिल्लाबाट के प्रदेशबाट, अहिले त प्रदेश भन्नु अञ्चलबाट, त्यस्तो पहिलाको उसमा त्यो आन्दोलन 62 63को खुद जे काठमाडौँमा भएको
ल ठिक छ,
तपाईँहरूले राजा आउनुपर्छ भन्दै गर्दा अहिले राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँले यति सजिलै छोडिदिनु होला जस्तो लाग्छ हजुरहरूलाई कि के होला? यसको प्रक्रिया कहाँसम्म पुगेर तपाईँले राजा ल्याउन सक्ने सम्भावना छ?
हो, यही हो।
यो भन्नुहोस्।
यो 5 बुँदे सहमति के भएको थियो राजासँग? 5 बुँदे 19 दिनको आन्दोलन वैशाख 11 गते वैशाख
5 बुँदे सहमति भएको थियो राजा निस्किने बेलामा?
सहमति 5 बुँदे सहमति तपाईँलाई थाहा छैन, तपाईँ पत्रकारिता भन्नुहुन्छ, पत्रकार गर्छु भन्नुहुन्छ, पत्रकारिता 5 बुँदे सहमति तपाईँले थाहा पाउनु भएको छैन अहिलेसम्म?
भन्नुहोस् न, यो भिडियो हेर्ने तमाम दर्शक श्रोताहरूलाई बुझाइदिनुहोस्।
हो, तपाईँ पत्रकारिता हो कि के हो?
मेरो मात्रै कुरो भएन यहाँ, अरूलाई पनि यो भिडियो
यो 5 बुँदे भन्ने तपाईँले सुन्नु भएको छैन अहिलेसम्म?
त्यो त सानो बच्चाहरूलाई पनि थाहा छ कि त्यतिखेर
सुनेको अरूलाई पनि
होइन त्यो
राजाले गद्दी छोड्दाखेरि 5 बुँदे सहमति गरेर राजाले गद्दी छोड्नु भएको थियो नि, त्यति सजिलै राजाले गद्दी छोडेर त जानु भएको थिएन त।
त्यसमा के भएको थियो?
5 बुँदे सहमति हामीले हेरे छैन नि त, त्यही भएर हामीलाई याद छैन कि हजुर।
ल अलिकति बुझाइदिनु न, तपाईँले बुझाइदिनुहोस् हामीलाई,
तपाईँ पत्रकार होइन त्यसो भए, तपाईँ पत्रकार होइन,
होइन तपाईँको हामी त सानै थियौँ नि त, 5 बुँदे सहमति अब के के भएको थियो, आएको थियो कि आएन, सार्वजनिक भएको के के थियो ल भनिदिनु नि त, के के थियो 5वटा, एउटा के थियो भन्नु न, भनिदिनु न तपाईँ जाने अनुसार।
त्यसो भए तपाईँ पत्रकार होइन भन्नु न। त्यसो भए तपाईँ पत्रकार होइन, म सबै थाहा छ, म सबै छ मसँग।
होइन सुन्नु न, ल हामी व्यक्ति भए पनि जे जे भए पनि तपाईँको यो बल्खुमा के घटना घटिरहेको छ हामीले राखेको हो नि त, सुनाइराखेको हो नि त। कस्तोलाई पत्रकार भनिन्छ दाजु भन्नु त आउनु, सुनाइदिनु न, नरिसाउनु न, आउनु न, आउनु।
आउनु एकचोटि बुझाइदिनु त। आउन
कसलाई पत्रकार भन्छ भनिदिनु न, आउनु
पत्रकार भएपछि पत्रकारिता कुरा थाहा हुनु।
आउनु आउनु, नरिसाउनु न।
आफ्नो कुरा राखिदिनु न हजुर, हजुर कुरा लाखौँ
ल्याउनु न, कार्ड दिउँ न, कार्ड ल्याउनु न, कार्ड पत्रकार हो क्या हामी, ल्याउनु।
नागरिक अधिकारमा बस्नुपर्छ भनेको
ए दाइ आउनु। ल के भन्नुभयो? आज यहाँ आउनुको उद्देश्य राख्नु न भने के, तपाईँहरू यहाँ आउनुको उद्देश्य राख्नु न भने, राजा लिएर आउनै पर्ने उद्देश्य राख्नु न भने के?
त्यति बेलाको सहमतिमा
सञ्चारकर्मी साथीहरू, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।
बस्नुपर्छ भनेको छ। राजा र राजतन्त्र सदैव रहिरहने छ भनेको छ।
यो देश यही अवस्थामा रहेको तपाईँहरूलाई खुसी लाग्छ? यो देश यस्तो अवस्थामा रहिरहेको तपाईँहरूलाई पक्कै खुसी लाग्दैन होला नि त।
राजतन्त्र सदैव रहिरहने छ भनेको छ। 5 नम्बर बुँदामा, 4 नम्बर बुँदामा तपाईँलाई थाहा छैन?
यो खालको भ्रष्टाचार, यो खालको बेथिति, विकृति, विसङ्गति छ, देश सङ्कटपूर्ण अवस्थामा छ।
तपाईँ पत्रकारै होइन, तपाईँ युट्युबर हो, तपाईँ एउटा फेसबुक लाइभमा
हामी जस्तो जिउँदो नेपाली जनताका छोराछोरीले ठुलो ठुलो हेरेर बस्न सकिँदैन। त्यसो हुनाले यो देशको स्वाधीनता र सार्वभौम सत्ताका लागि, राष्ट्रको अखण्डताका लागि, नेपाली जनताको एकताको लागि हामी यो सडकमा आएका हौँ। हामी रहरले आएका होइनौँ। सञ्चारकर्मी साथीहरू, तपाईँहरूको पनि जिम्मेवारी हो।
ए
यो देशप्रति अलिकति मात्रै तपाईँहरूको माया छ भने, अलिकति साँच्चै नेपाल आमाका सन्तान हुनुहुन्छ भने, यो देश यस्तो खालको अराजक अवस्थामा गइरहँदा पनि कोही मान्छे चुप लाएर घरमा बस्छ भने त्यो मुर्दा बराबर हो। त्यसो हुनाले हामी सडकमा आएका छौँ, देश बचाउन आएका छौँ हामी।
हजुर हजुर,
त्यसैको लागि त हामी पनि तपाईँहरूको आवाज करोडौँ जनतामाझ पुर्याउँ भनेर आएका छौँ नि त हामी पनि यहाँ।
ल, तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। सच्चा नेपाल आमाको सच्चा सपुत छोराहरू हुनुहुन्छ तपाईँहरू सञ्चारकर्मी साथीहरू। आज राष्ट्रले यो खालको विदेशीवाद र विदेशीको चाहिँ शक्ति र चाहिँ प्रलोभनमा परेर नेपाली जनतालाई गरिखाने ठाउँ नदिएर, नेपाली जनतालाई दिन दहाडे विदेशमा बेचेर, नेपाली जनतालाई बेचेको पैसाले रेमिटान्सले मुलुक चलाएर देशलाई यो अवस्थामा लाँदा हेरेर बस्ने हो हामी। हामी त साँच्चै यो देशलाई दुख्दा, यो देशलाई पीडा हुँदा, यो राष्ट्रको रक्षाको लागि, देशको रक्षाको लागि, नेपालीहरूको एकताको प्रतीक नेपालको राजाको विकल्प छैन। त्यसो हुनाले राजासहितको प्रजातन्त्र स्थापना गर्छौँ भनेर सडकमा आएका हौँ हामी। हामीले सङ्घीयता जरैसम्म उखालेर फाल्नु पर्यो। सङ्घीयता महँगो भयो, 30 खरब ऋण पुग्न लाग्यो देशको। हामी यो ऋणको भार किन बोक्ने? यो भएर हाम्रो आन्दोलन।
सुन्नु न दाजु, तपाईँले पनि सिक्री लाएर आउनु भएको रहेछ त आज, सुनकै हो कि सुन जस्तै हो कि होइन?
मलाई केही फरक पर्दैन, केही फरक सुनको हो, केही फरक पर्दैन। मैले सिक्री लाएर आएको छु, मलाई के विश्वास छ भने
हराउला नि। अस्ति रुवावासी चलेको थियो, सिक्री हराएर एउटा दाइ
होइन, त्यसले केही माने राख्दैन।
अलि अलि होसियार गर्नु है।
तपाईँ झिना मसिना क्वेसन प्लिज, झिना मसिना क्वेसन नगर्नु। तपाईँ देशको लागि आएको एउटा योद्धा मान्छेसँग तपाईँ जाबो सिक्रीका कुरा प्रश्न नगर्नुहोस् पत्रकार मित्र।
होइन होइन, अलिकति सचेत हुनु, पकेट मारदेखि नि होसियार गर्नु पर्यो नि त।
तपाईँ अलि स्तरीय पत्रकार प्रश्न गर्नुहोस् मलाई। राष्ट्रवादी साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो आन्दोलन हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू धार्मिक हुन्छन्, सामाजिक हुन्छन्, सहिष्णुता चाहन्छन्, यिनीहरूले अराजक काम गर्दैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो शान्तिपूर्ण आन्दोलनलाई यदि यो देशले कमजोरी ठानेर यसलाई लाद्ने, यसलाई थिच्ने, यसलाई पेल्ने काम गर्यो भने म केपी ओली, भ्रष्ट केपी ओली सरकारलाई यहीँबाट खबरदार गर्न चाहन्छु। अविलम्ब हाम्रा पक्राउ परेका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर लगायत नेताहरूलाई रिहा गरियोस् र एउटा गोलमेज सम्मेलनका माध्यमबाट शान्तिपूर्ण तवरबाट अझै मौका दिन चाहन्छु। छलफलका विधिबाट राजासहितको प्रजातन्त्र, सङ्घीयताको खारेजी र हिन्दू अधिराज्य नेपाल स्थापना गर्नको लागि यो सडकमा आएका हौँ। तपाईँलाई यो सिक्रीका कुरा, यो सानातिना कुरामा नअल्मलिरहनु पर्छ।
हिन्दू नै किन घोषणा गर्नु पर्यो भनिदिनुहोस् त? हिन्दू नै।
तपाईँको 100% ओमकार परिवारको देश हो यो, 100% सनातनीहरूको देश हो यो, 81% हिन्दू नेपाली बस्ने देश हो यो।
हजुर,
सर्वधर्म समभाव सहितको, सबै धर्मलाई स्वतन्त्रता सहितको सनातन हिन्दू राज्य नेपाल चाहियो।
हिन्दू धर्मले भनेको उद्देश्य तपाईँहरूले मान्नु भएको छ त? हिन्दू धर्म बुझाउन सकेका तपाईँहरूको नेताहरूले?
हामी सम्पूर्ण नेपालीको दायित्व, सम्पूर्ण नेपालीहरूको दायित्व, सम्पूर्ण राष्ट्रवासीको दायित्व। तपाईँ थोरै हाम्रो पार्टीको नेताहरूको कुरा नगर्नुहोस् न। हाम्रो पार्टीको नेताहरूले हिन्दू धर्म विपरीत के काम गर्नुभएको छ?
अब गाई माता राष्ट्रिय जनावर पनि हो, हिन्दू धर्मको देउता माता पनि हो। यो सहरमा गाई छ त एउटा पाल्ने मान्छे छ, देख्नु भएको छ त? तपाईँले पाल्नु भएको छ?
तपाईँ यो बल्खुको चोकमा बसेर गाई पाल्ने घर नखोज्नुहोस्।
होइन, यो सहरैभरि
गाई पाल्ने घर खोज्नलाई यो भक्तपुर, काठमाडौँ, ललितपुरको गाउँ गाउँ जानुहोस् न। बल्खुको चोकको सडकमा बसेर गाई पाल्ने मान्छे खोज्ने तपाईँ? गाई भने कस्तो हुन्छ भनेर तपाईँलाई हेर्न आउनुहुन्छ, मेरो घरमा आउनुहोस् न गाई हेर्न।
भूमि देउता भन्छ नि, माटो माटो। तपाईँ घर कहाँ भनिदिनुहोस् त?
मेरो घर भक्तपुर सूर्यविनायक।
भक्तपुर।
सूर्य
भक्तपुर भूमि देउता हेर्नुहोस्, हिन्दू धर्मले भूमि देउता माटो देउता भन्छ नि, अनि त्यो माटो राखेको छ नि त तपाईँ जनताले सरकारले छ त?
हो छ।
ल हेर्नु, मरुभूमिमा आयो कि आएन?
राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू प्रकृतिका पूजक हुन्छन्।
अनि कसरी हिन्दू राष्ट्र घोषणा गर्ने भने?
यो आकाश, यो वायु, यो तेज, यो जल, यो पृथ्वीलाई पञ्चमहाभूतलाई पूजा गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सनातन धर्मलाई विश्वास गर्छ। धर्मनिरपेक्षता अविलम्ब खारेज गर्नुपर्छ
मेरो भनाइ चाहिँ तपाईँको हिन्दू राष्ट्र भनौँ म त हिन्दू धर्मले भनेको कुरा चाहिँ त्यो महत्त्वपूर्ण छ होइन, त्यसलाई चाहिँ पुरा गराउनुपर्छ भनेर कोही पनि बोल्दैन नि त।
हो।
फेरि हिन्दू राष्ट्र मात्र कायम गर्नुपर्छ भन्छन्।
होइन, यो वैदिक सनातन प्राचीनतम हिन्दू सभ्यता संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ, यसको यसलाई सच्याउनु राख्नुपर्छ भन्ने कुराले हो।
के हो? अहिले काठमाडौँमा वायु प्रदूषण छ अरे हेर्नुहोस्।
हो,
वायु भने देउता, हिन्दू धर्मले देउता भन्छ। हावालाई सफा गर्यो भने मान्छे सफा हुन्छ होइन, स्वच्छ हावा फेर्न पाइन्छ। तर प्रदूषण भयो त अनि कसरी हिन्दू राष्ट्र कायम गर्ने भने?
अब तपाईँको वायु प्रदूषण हामी राष्ट्रिय प्रजातन्त्र पार्टी मान्छेले गराइदिएको हो। यो देशका भ्रष्ट शासकहरूले चाहिँदोभन्दा बढी उद्योग धन्दाहरू चाहिने यो प्रदूषित उद्योग धन्दाहरू, यो स्क्वायर मेथ पुगेका गाडी सडकहरू चलाएर
होइन, हिन्दू धर्मले भनेका कुराहरू राम्रो छ, अब त्यसको लागि पालना गरौँ भनेर चाहिँ आन्दोलन कहिले नगर्ने भने, त्यसको माटो जोगाउँ, यस्ता यस्ता यो सबै विकृति हटाउँ भनेर नि त बोल्नु पर्यो होला नि त।
एकदमै हामी त पालना गर्न तयार छौँ, हामीलाई कुनै शङ्का छैन। तपाईँ समग्र कुरा हो, देशलाई एमसिसी जस्ता राष्ट्रघाती सन्धि समझौतामा हस्ताक्षर गरेको छ, डब्लुटिओ जस्ता सदस्यमा हस्ताक्षर गरेको छ। तपाईँको अहिले चाहिँ नि कुन खालले देश नरहने अवस्थामा पुग्यो। त्यसैले देश रह्यो भने राजनीति गरौँला। त्यसैले मूल रूपमा देशको रक्षाको लागि हामी उभिएका छौँ, राष्ट्रको अखण्डताका लागि उभिएका छौँ, सनातन धर्म संस्कृतिको लागि उभिएका छौँ। पहिला देशको रक्षा गरौँ, त्यहाँ सबै मिलेर अगाडि बढ्ने कुरा हो।
ल हुन्छ, हामी त तपाईँहरूले जे घटना घटाउनुहुन्छ, जे बोल्नुहुन्छ त्यही कुरा जनताहरूलाई सुनाउने काम गर्ने हो, सरकारलाई देखाइदिने हो, सुनाइदिने हो। के हुन्छ कसो गर्नुहुन्छ आगामी दिनमा थाहा नै हुनेछ।
अब तपाईँले भनिदिनुहोस्, तपाईँहरूको अहिलेको जुन माग छ गणतन्त्रको अन्त्यसँगै राजतन्त्रको स्थापना गर्ने भनेर तपाईँहरू यसरी लागिरहनु भएको छ, अहोरात्र खटिनु भएको छ, दिनरात नभनी भोक प्यास नभनी लाग्नु भएको छ।
तपाईँ प्रदूषणको कुरा गर्नुहुन्छ।
जब जब देशमा असिलो पर्छ प्रचण्ड बा ओली बा र देउबा एकै ढिकामा मिलेर अगाडि बढ्नुहुन्छ। यति सजिलो गणतन्त्रको अन्त्य गरेर राजतन्त्र स्थापना गरेर अहिले राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, उहाँले यति सजिलै छोडिदिनु होला जस्तो लाग्छ कि यसले मुठभेड निम्ति लाखौँ मान्छेको मृत्यु हुन सक्ला, के होला जनधनको क्षति होला, कसरी यसलाई न्यूनीकरण गर्ने सोच्नु भएको छ, कसरी सफल होला? गणतन्त्रको अन्त्य गरेर तपाईँ राजतन्त्र स्थापना गर्न कसरी, अलिकति भनिदिनुहोस् जनताहरूलाई।
यति अलिकति मात्रै पनि नेपाली जनताप्रति उत्तरदायी छु, जवाफदेही छु, देशप्रति माया छ भन्ने केपी र शेरबहादुर प्रचण्डलाई छ भने अविलम्ब वार्ताका माध्यमबाट हाम्रो माग र मुद्दालाई सम्बोधन गरेर गयो भने एक थोपा पनि रगत नभइकन देशले सही ट्र्याकमा जान्छ। यसको बुद्धिको पलाओस् भनेर म शेरबहादुर प्रचण्ड र केपीलाई भन्न चाहन्छु। यदि नपलाएमा यो विदेशीका दलाल, विदेशीका मतिया र विदेशीका भतुवा, विदेशीका नोकर हुन् यिनीहरू, विदेशी वादबाट सञ्चालित र नेपाली माटो धर्म संस्कृतिमा बुट बजार र नेपालीको रगत पसिना खाएर बसेका यी पाखण्डी पिचासहरूलाई म चेतावनी गर्न चाहन्छु।
पाखण्डी भन्नुहुन्छ तपाईँ?
पाखण्डी यी दलाल विदेशीका भतुवा हुन्, नोकर हुन्, विदेशीका नोकर हुन् यिनीहरू।
पाखण्डी नै दलाल हुन्।
यिनीलाई यो अविलम्ब यिनीहरू नसचिए जनताले सडकबाट यिनीहरूलाई लुक्ने ठाउँ पनि नपाउने गरी सडकबाट देशबाट लखटपति दिन आउन सक्छ। किनभने तपाईँलाई नै म भन्छ, तपाईँलाई थाहा छैन, मलाई हेर्नुभएका सुन्नुभएका देशभरिका विदेशमा भएका नेपालीहरूलाई म भन्न चाहन्छु, यो हाम्रो रहर हो, यो हाम्रो बाध्यता र व्यवस्था हो। यो देश मेरो पनि हो, तपाईँको पनि हो। देश नरहने अवस्था भइरहँदा, राष्ट्रियता यति कमजोर भइरहँदा, भ्रष्टाचारले नभएको कुनै ठाउँ नभइरहँदा, दिदीबहिनीको अस्मिता र इज्जत लुट्दै गर्दा न्याय नपाइरहँदा, कुनै पनि मान्छेले न्याय नपाउँदाखेरि ठुलो ठुलो हेरेर बस्नको लागि के हामी साँच्चै नेपाली हौँ भनेर बोल्नु पऱ्यो नि, उठ्नु पऱ्यो नि।
प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ राजाले रहर नगर्दा हुन्छ, पार्टी खोलेर आउनुहोस् न, तपाईँ लड्न सक्नुहुन्छ भने क्षमता छ भने भन्नुभएको छ। यो त केही पनि 2-5 हजार उफ्रिएर हुन्छ र भन्नुहुन्छ क्या?
होइन, त्यो उखान टुक्काले के भन्छ भन्नेमा तपाईँ पनि ध्यान दिनुहोस् साथी। म तपाईँलाई भन्न चाहन्छु, यो प्रधानमन्त्री हुनु पऱ्यो नि।
प्रधानमन्त्री हो नि त, उहाँ प्रधानमन्त्री हो नि त, उहाँले भनेको कुरा त तपाईँ राख्नु पर्यो नि। हामीले त
संसदमा चाहिँ राजाले घटना घटाएको, ज्ञानले घटना घटा भनेर संसदमा बोल्न पाउँछ। प्रधानमन्त्री त देशको होला नि त, एमालेको असी भएर बोल्ने त्यो के प्रधानमन्त्री? त्यसलाई प्रधानमन्त्री हामी मान्ने बसेको छैन। तपाईँ ध्यान, मै मान्दिनँ, तपाईँ ध्यान दिएर सुन्नुहोस्।
मान्नुहुन्न तपाईँ?
तपाईँको राजाले चुनाव लड्दैन, चुनाव लड्न यहाँ छ है, यहाँ छ है चुनाव लड्ने मान्छे। हेर्नुहोस् यहाँ झन्डा, चुनाव लड्ने झन्डा, यो चुनाव लड्ने हामी छौँ।
चुनाव गाईले लड्ने हो, गाई चिन्हमा
राजा होइन, यो झन्डाको चिन्ह गाई हो, चिन्ह हलो हो। तपाईँको राजा भनेको एकताको प्रतीक हुन्छ, राजा भनेको एकताको प्रतीक हुन्छ, राजा भनेको हिन्दू सम्राट हुन्छ। 1 अरब चाहन्छु उनीहरूको हिन्दू सम्राट, हिन्दू राष्ट्राध्यक्ष हुन्छ।
सुन्नु न, अस्ति त्यत्रो तिनकुनेमा घटना घट्यो, काठमाडौँ महानगरपालिकाको बालेन शाहले राजालाई एउटा चिठी काटे, त्यो चिठी लिनै मानेनन्। तपाईँहरू राजा भनेर मर्यादै गर्नुहुन्छ, तर राजाले वास्तै गर्नुहुन्न। चिठी नलिएपछि त यो जिम्मा लिन्न अथवा त्यो मेरो लागि आएका होइनन् जस्तो गरे जस्तो लाग्दैन तपाईँहरूलाई?
बालेन शाहलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको मत तर्फबाट मत जाहेर गरेर यो काठमाडौँको मेयर भयो बालेन शाह। बालेन शाहलाई तपाईँले सुन्ने गरी, तपाईँको संचारका माध्यमबाट कान खुल्ने सुन्ने गरी म भन्न चाहन्छु, बालेन शाहप्रति हाम्रो सद्भाव थियो, ऊप्रति हाम्रो माया थियो, एउटा सद्भाव थियो।
सद्भाव थियो कि छ? छैन। अब
ध्यान दिएर सुन्नुहोस्, सद्भाव थियो। राजा ज्ञानेन्द्रलाई पत्र काट्ने हैसियत त्यो बालेनलाई कसले दियो? राजा ज्ञानेन्द्रले कार्यक्रम गरे हो। तपाईँलाई भन्न चाहन्छु, नमराज सुवेदीको अध्यक्षतामा एउटा संयुक्त आन्दोलन समितिले त्यो कोटेश्वर तिनकुनेमा कार्यक्रम गरेको थियो। त्यही पत्रको आधारमा बालेन शाहले त्यो कोटेश्वर तिनकुनेको कार्यक्रम हल ठाउँ उपलब्ध गराएको थियो। पत्र जसको नाउँमा आएको थियो त्यही पत्रवालालाई चाहिँ कारवाही पत्र पठाउने होला नि त। निर्मल निवासमा बसेको राजा ज्ञानेन्द्रलाई पत्र काट्ने हैसियत
तर आन्दोलनमा आउनेले त राजा आऊ देश बचाऊ भनेपछि त राजासम्म त नाम त जोड्यो नि त त्यो सभाको हो।
भन्छन् नि, भन्छन्। नेपाली जनता राजालाई हामीले राजालाई राजनीतिमा ल्याउने होइन। राजा एकताको प्रतीक हो, राजा राप्रपाको मात्रै होइन, राजा सिङ्गो नेपाल 3 करोड नेपालीको साझा हुन्छ। राजा राजनीतिमा ल्याउनु, राजालाई हामीले एउटा एकताको प्रतीकको रूपमा आउनु सरकार एकचोटि सिरपेच लाउनु पर्यो, तपाईँले यो देश काली लाग्दो अवस्थामा बचाउनु पर्यो भनेर हामीले हार गुहार गरेका हौँ। तर राजाका नाउँमा पत्र काटेर त्यो धृष्टता गरे बालेन शाहले। तपाईँका संचारका माध्यमबाट अझै सच्चिनुहोस्, गल्ती गरे भनेर त्यो सच्याएर अन्त
हेर्नु त, राजा पनि भन्नु भएन उहाँले, सिधै ज्ञानेन्द्र शाहलाई भनेर भन्नुभयो।
ज्ञानेन्द्र भन्नुभयो, ज्ञानेन्द्र हो, यो टुप्पाबाट पलाएपछि यस्तै हुन्छ। उहाँको हैसियत देखाउनु भयो उहाँले।
त्यसै बालेन शाहप्रति तपाईँहरूको चित्त दुखाइ छ?
होइन, चित्त दुःख होइन, आपत्ति छ। उहाँले तुरन्त सच्याउनुपर्छ र आत्मोचना गर्नुपर्छ।
ए
कहाँ चित्त दुखाउने? कोहरामा चित्त महानगरपालिकाको मेयर हो, हाम्रा साथीहरूले भोट दिएर मेयर हुनुभएको थियो। हामीले निकै ठुलो एउटा चाहिँ सद्भाव राखेका थियौँ। उहाँले आफैले आफूलाई सिद्धाउने काम गर्नुभयो त कठै भन्न चाहन्छु। मैले के गर्नु, हामीले के गर्नु थियो।
मेयर बालेनप्रति सद्भाव थियो, अब छैन।
अब उहाँले सच्चिनुपर्छ, सच्चिनुपर्छ, आत्मलोचना गर्नुपर्छ, गल्ती गरेँ भन्नुपर्छ।
छैन, सच्चिए मात्रै हुन्छ अब।
राजा ज्ञानेन्द्रलाई पत्र काट्नुपर्ने कारण के छ? उहाँले रामबहादुरलाई पत्र दिने ठाउँमा श्यामबहादुरलाई दिएर ठुलो काम हुन्छ।
अनि तपाईँको भनौँ तिनकुनेमा 15 गते भएको जुन झडप भनौँ, कार्यक्रम भनौँ आन्दोलनको सन्दर्भमा 3 जनाको मृत्यु भयो, त्यहाँ करोडौँ करोडौँको जनधनको क्षति भयो। त्यो क्षतिको विषयमा कतिपय फलफुलहरू चोरेर गएका व्यक्तिहरू पनि अहिले हिरासतमा हतकडी लाएर हिँडिरहनु भएको छ क्या, बाहिरभित्र गइरहनु भएको। त्यो देख्दा के लाग्छ तपाईँलाई? त्यो घुसपैठ भएको हो कि त्यो आन्दोलनभित्रकै साथीभाइले गएर चोर्नु भएको थियो होला?
तपाईँले आरोप लाउनु भएको छ हाम्रो मान्छे होइन, त्यो अरूकै मान्छे भनी भन्नुभयो।
घुसपेट राष्ट्रिय
के हो खास?
के हो?
प्रश्न पारिदिनुहोस्।
तपाईँलाई म एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा भनिदिन्छु। राष्ट्रिय ठिक छ, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे, पार्टीका मान्छे धार्मिक हुन्छन्, सहिष्णुता हुन्छन्, सामाजिक सद्भाव चाहन्छन्।
तपाईँहरूको साथीभाइ हो कि घुसपैठ भएको थियो, के थाहा छ हजुर?
त्यस्तो चोरी डकैती गर्ने भनेर त कल्पना पनि गर्न सक्दैनन्। त्यस्तो अराजक, त्यस्तो हिंसा त राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेले कदापि सोच्न पनि सक्दैन। त्यो त सुनियोजित र षड्यन्त्रमूलक ढङ्गबाट सत्तावाला सत्ताधारी पार्टीका ले षड्यन्त्र त्यहाँ घुसपैठ गराएर त्यहाँ चाहिँ नि भिजिलान्ते पठाएर त्यो खालको कार्यक्रम गरेर काम गराइदिएर हामीलाई बदनाम गराउने काम गरेको हो। तपाईँलाई थाहा छ, तपाईँले मलाई प्रश्न गरे भने तपाईँलाई थाहा छ, त्यहाँ पक्राउ परेका साथीहरू जसले जसले त्यो अराजक काम गरेका छन् ती मान्छेहरू सबै अन्य पार्टीका मान्छेहरू, कोही वाइसेलका थिए, कोही युथ फोर्सका थिए भनेर समाचारमा आइरहेको अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको कुन चाहिँ मान्छेले स्याउ चोर्यो तपाईँले मलाई दिन देखाउन सक्नुहुन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेले कुन चाहिँले त्यहाँ गएर कुन चाहिँ सामान त्यो गरेको छैन। त्यसैले घुसपेट भएको कुरामा त्यसै हुनाले हामीलाई सरकारको नेपाल सरकार गृह मन्त्रालयलाई हामी अविलम्ब एउटा सत्य तथ्य र छानबिन न्यायिक आयोग गठन होस् भनेर हामीले त्यही भएर हामीले माग गरिरहेका छौँ।
नेपाल सरकारको तर्फबाट योभन्दा अगाडि पनि भनिएको छ, राजा ज्ञानेन्द्र र दुर्गा प्रसाईको उक्साबाट मान्छे मरे, यत्रो क्षति भयो, क्षतिपूर्ति उहाँलाई तिराउनुपर्छ भन्ने पनि कुरा आएको थियो केही समय अगाडि। अहिले त्यो क्षतिपूर्तिको कुरा कहाँ पुग्यो? राज्यले तिर्ने अथवा राजा ज्ञानेन्द्र अथवा दुर्गा प्रसाईं लगायत यो आन्दोलन आयोजक कमिटीले तिर्ने, यो बारेमा केही जान्नु भएको छ तपाईँ?
नेपाल सरकार भएपछि पहिलो जवाफदेहिता कसको हुन्छ साथी? नेपाल सरकारले नेपाली जनताको जीवधनको रक्षा गर्नु परेन, शान्ति सुरक्षा गर्नु परेन। हामी नेपाली जनताले सडकमा आएर आवाज उठाउनु पर्ने, चिताउनु गरेर बोल्न पाउने हाम्रो संवैधानिक अधिकार हो, प्रजातान्त्रिक अधिकार, मौलिक अधिकार हो। हामी स्वतन्त्र नागरिक हौँ। तर नेपाली जनताले प्रधानमन्त्रीज्यू हामीले दुःख पायौँ, हामीले सुशासन पाएनौँ, यो देशमा न्याय मर्यो, देशको अखण्डता राष्ट्रियता कमजोर भयो भनेर सडकमा आउँदै गर्दा हामीलाई छत छतमा पुलिस राखेर हामीमाथि अन्धधुन्द गोली बर्साउने अनि मञ्चमा एउटा स्वतन्त्र मञ्चमा कार्यक्रम गर्न लागेको मञ्चमाथि गोली प्रहार गर्ने, यो तपाईँको मलाई हेर्नुभएका सुन्नुभएका म अन्तर्राष्ट्रिय तहका देश विदेशमा समेत हार गुहार माग्न चाहन्छु। मञ्चमा गोली हान्न पाइन्छ, विदेशसम्म, विदेशको सम्म भन्न चाहन्छु, मञ्चमा अश्रु ग्यास हान्न पाइन्छ अनि मञ्चमा अश्रु ग्यास हान्ने अनि तपाईँको अनि हामीले आन्दोलन भड्कायौँ भन्ने।
विदेशसम्म माग्नुहुन्छ? विदेशसम्म हारगुहार गर्नुहुन्छ? अश्रु ग्यास मात्रै सेना परिचालन गरियो त्यहाँ त अन्तिममा,
सेना परिचालन कस्तो बेला गर्छन्? सेना त राष्ट्रको होला नि त, सेना त देशलाई सङ्कट परेको बेलामा उतार्ने होला नि त।
अन्तिम अवस्थामा।
अनि 3 जना मान्छे मरेपछि त सङ्कट भएन भने हजुर।
हो त, सङ्कट भयो त नेपाल
अब आगो लागेको ठाउँमा आगो निमाउने भन्दाखेरि आगो निमाउन दिएन अरे भन्ने नि हल्ला आयो हेर्नुहोस् आन्दोलनकारीहरूले। के हो कसो हो?
होइन। हाम्रो तपाईँलाई म समग्र एउटै भाषामा भन्छु, हाम्रो आन्दोलन शान्तिपूर्ण थियो। हाम्रो कुनै पनि त्यस्तो सोच मानसिकता हाम्रो त्यो थिएन, त्यो होइन।
होइन, झैझगडा गर्छु, पुलिसलाई हान्छु, मार्छु, काट्छु भनेर त कसले आन्दोलन आयोजना गर्छ र?
ए बाबा, तपाईँलाई भन्दा पुलिसप्रति हाम्रो कुन दुर्भाव छ भने यही पुलिसको रक्षाको लागि आएको हामी त। यो पुलिसहरू जागिर छोडेर अब विदेशमा चाहिँ साबेल हान्न जानुपर्ने अवस्था भयो। पुलिसले पुलिस भएर काम गर्न पाएन, न्याय काहीँ भएन। यो पुलिस होस्, आर्मी होस्, जुनसुकै होस्, उहाँहरूको रक्षाको लागि उहाँहरूकै पक्षमा हामी उभिएका हौँ।
सुन्नु न, यति
हामीसँग पुलिससँग वैरभाव छैन।
बेला रवि लामिछानेलाई नि थुन्यो हेर्नुहोस्, रवि लामिछानेले नि राजाको बारेमा सपोर्ट गर्लान् बोल्लान् कि भनेर थुने भन्ने तपाईँहरूले आरोप लाउनु भएको छ, हो कि हो हल्ला? रविले राजाको सपोर्ट गर्लान् भन्ने छ, के छ आशा छ तपाईँहरूलाई?
कुनै पनि दलको आफ्नो आइडियोलोजी हुन्छ, आफ्नो विचार, आफ्नो घोषणापत्र हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको ऊ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको लागि जन्मेको पार्टी हो, कुनै नौलो पार्टी होइन। ऊ माओवादी, काङ्ग्रेस, एमाले भन्दा पृथक विचारधारा उसको देखिएको छैन। तर हाम्रो आग्रह के हो भने एउटा नवयुवा, देशले सबैले रोजेको खोजेको मान्छे, उसले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो घोषणापत्रमा कम्तीमा पनि सनातन हिन्दू राष्ट्रको पक्षमा, राजाको पक्षमा घोषणापत्र चेन्ज गरेर आयो भने हामी उहाँसँग सहकार्य गर्न हामी तयार छौँ। म तपाईँका सञ्चारका माध्यमबाट राजसभासँग नजिक भएका साथीहरूलाई म निवेदन गर्न चाहन्छु, आउनुहोस् एकचोटि एक युगमा एकपल्ट हाम्रै जीवनकालमा यो सनातन हिन्दू धर्म संस्कृतिको रक्षा गरौँ। राष्ट्रको अखण्डताको लागि र न्यायपूर्ण नेपाली समाजको निर्माणको लागि राजसभालाई पनि जोडिन चाहिँ म आग्रह गर्न चाहन्छु।
ल हुन्छ, धन्यवाद तपाईँको विचार र तर्कको लागि। अब के हुन्छ कसो हुन्छ,
हस्, धन्यवाद।
राजा फर्किन्छ जस्तो लाग्छ।
होइन, कुरो राजाको होइन, कुरो सिङ्गो राज संस्थाको एउटा सिस्टमको हो, नेपालीहरूको एकताको प्रतीकको कुरा।
चार्ज स्विच भइजान्छ त मेरो।